आज झापा बदनामित छ। किन बदनामित छ भने झापाका एउटा हरिलक्षक जसले सरकारको नेतृत्व गर्ने अवसर पाएको थियो, उसले हाम्रो कलिला केटाकेटीहरूको ज्यान लियो, त्यसकारण झापा बदनामित छ। यो हत्याराको जिल्ला हो भनिँदैछ। यो आम नरसंहार गर्ने एउटा नेताको, प्रधानमन्त्रीको जिल्ला हो, तत्कालीन प्रधानमन्त्रीको जिल्ला हो भनेर सिङ्गो झापाको बदनाम गरिँदैछ। एउटा झापाली बदनाम भयो होला, खराब कर्म गर्यो होला, त्यसको सजाय उसले पाउँछ, सिङ्गो झापाले पाउनु हुँदैन। त्यसकारणले झापामा लागेको एउटा धब्बा, जनहत्याको एउटा धब्बाको हिसाब किताब यो झापाले यसपालि गर्नेछ भन्ने मलाई लागेको छ, गर्नुपर्छ। जनहत्याको बदला मतको क्रान्ति गरेर झापाले केही उखान तुक्काहरूको, केही दम्बहरूको, केही घमण्डहरूको हिसाब किताब यसबाट झापाले गर्नेछ भन्ने मलाई लाग्छ। मैले हिजो पनि भनेको थिएँ, यो झापा जसको जिल्ला भनेर चर्चा गरिन्छ त्यो उहाँको जिल्ला होइन। झापा भन्ने बित्तिकै केपी ओलीको जिल्ला भनेर देश विदेशमा चर्चा गरिन्छ, होइन। म त भन्छु यो झापा क्षेत्र नम्बर 5 सुरेश पोखरेलहरूको क्षेत्र निर्वाचन क्षेत्र हो, जहाँ भक्तपुरका केपी ओलीहरूका झापा आएर चुनाव लड्छन्। भक्तपुरमा स्थायी मतदाता हुनेहरू केपी ओलीहरू झापा आएर चुनाव लड्छन् भने यो जिल्ला कसको हो तपाईँ आफै हिसाब गर्नुहोस्। यहाँको रैथाने सुरेश पोखरेलहरूको निशा दागीहरूको हो कि केपी ओली जो भक्तपुरमा स्थायी बासिन्दा हुनुहुन्छ उहाँको जिल्ला हो? हिसाब किताब त्यसरी पनि हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत किन दिने? चुनाव आएको छ, मोही मान्ने ढुङ्ग्रो लुकाउने किन गर्ने, नगर्ने, प्रष्टै कुरा गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत किन दिने? किन दिने? हाम्रा छोरा नातिहरू अकालमा त्यसरी नमरुन्, नमारिउन् भन्नका लागि मत दिने। किनकि हामीले मत त दिएर पठाएका थियौँ नि, झापाले नै निर्वाचित गरेर पठाएको एउटा नेताले हाम्रो काख रित्याइदियो, हाम्रो प्रियजनलाई हामी बिचबाट छोडेर लिएर गयो, सदा सदाका लागि एउटा नमिठो घाउ परिवारमा छोडेर गयो, देशमा छोडेर गयो। त्यसकारणले अब हाम्रा छोराछोरी नाति नातिनाहरूको ज्यान सुरक्षाका लागि पनि झापाले त्यस्ता हरिलक्षकहरूलाई, त्यस्ता कुबुद्धिहरूलाई जिताउने होइन भन्ने मेरो एउटा आग्रह। त्यसको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनु पर्छ, ताकि हाम्रा छोरा नातिहरू त्यसरी अकालमा मर्नु नपरोस् भन्ने एउटा हिसाब किताब झापाले गरोस्। एक। दोस्रो।